अब विषादी छ वा छैन भन्ने कुरो सामान्यतया त नाङ्गो आँखाले हेरेर थाहा हुने कुरो हुँदैन है। तैपनि अब एउटा जनरल नलेज लगाएर हेर्दाखेरि चाहिँ अब विष भएकोमा साइनिङ हुन्छ हैन, चम्किलो हुन्छ, अब सफा हुन्छ भने विष नभएकोमा चाहिँ किरा लाग्न नि लागेको नि हुनसक्छ, किराको फोहोरहरू हुन नि सक्छ। एउटा कुरो त्यो भयो। दोस्रो कुरो चाहिँ नि सिजन र अफ सिजनको कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। सिजनमा लगाएका बोट बिरुवाहरूमा सामान्यतया किराहरू कम हुने हुनाले विषादी कम हुन्छ भने अफ सिजनमा अलिकति किराहरूको रोगको चाप बढी पर्ने हुनाले विषादी प्रयोग हुने सम्भावना बढी हुन्छ। अब यसको लागि चाहिँ के भन्दाखेरि अब हामीले बजारबाट त किनेर लग्यौँ, लगिसकेपछि हामीलाई शङ्का लाग्छ यसमा विष छ कि भनेर शङ्का लाग्छ भने हामीले त्यसलाई एक दुई दिन चाहिँ त्यत्तिकै राखिदियो भने पनि कतिपय विषादीहरू समयको साथसाथै त्यो इभ्यापोरेट भएर गइरहेको हुन्छ। एउटा त्यो हो, त्यसरी कम हुनसक्छ। दोस्रो कुरो त्यसलाई चाहिँ रनिङ वाटरमा धोइदियो भने, राम्रोसित सफा गर्यो धोयो भने, पखाल्यो भने विषको मात्रा घट्छ भने। अब तेस्रो कुरो चाहिँ यसलाई चाहिँ हामीलाई अझै शङ्का लाग्छ भने अब फेरि विषादी चाहिँ काट्दा केलाउँदा पनि घटेर जान्छ। र अर्को कुरो बढी नै शङ्का लागेको छ भने नुन पानीमा 1% नुन पानी बनाएर त्यसलाई चाहिँ त्यसमा डुबाउने, यसरी चाहिँ हामी विषबाट सुरक्षित रहन सक्छौँ। जस्तो कतिपय फलफुलहरू तासेर खाँदा पनि हुन्छ नि, जस्तो चाहिँ स्याउ तास्न सकिन्छ, केराको बोक्रा हटाउन सकिन्छ हैन, यसरी पनि तासेर फालिदियो भने विषहरू कम हुन्छ।
बिदाको दिन बाहेक गएर चाहिँ त्यही 10-12वटा हामीले नियमित परीक्षण गर्छौँ। कार्बामेट ग्रुपको लागि चाहिँ 1 ml ethanol राख्छौँ, अर्गानोफस्फेटको लागि चाहिँ 2 ml ethanol राख्छौँ। त्यो राखिसकेपछि एउटा भर्टेक्स मिक्सर छ, त्यसमा हल्लाएर त्यसबाट झोल निकाल्छौँ। कार्बामेटको लागि चाहिँ रेडी हुन्छ। फेरि अर्गानोफस्फेट ग्रुपको लागि चाहिँ थप 100 माइक्रोलिटर चाहिँ ब्रोमिन वाटर भन्ने राख्छौँ।
त्यो पहिले नकोर्नु।
यो चाहिँ उड्ने खालको ग्यास हो एउटा, यो चाहिँ शरीरमा आयो भने क्यान्सरसम्म लाग्ने हुन्छ। यो अलिक खतरनाक हुने हुनाले हामी फ्युमभित्र प्रयोग गर्छौँ। यो गरिसकेपछि 20 मिनट हामीले फ्युमभित्र छोड्नुपर्ने हुन्छ त्यो अर्गानोफस्फेटको लागि। अनि कार्बामेटको लागि चाहिँ त्यो हल्लाइसकेपछि लगभग 20 सेकेन्ड जति हल्लाएपछि हाम्रो स्याम्पल रेडी हुन्छ। अनि मेसिनमा गएर सुरुमा स्ट्यान्डर्ड बनाउँछौँ। स्ट्यान्डर्ड बनाइसकेपछि हाम्रो परीक्षण सुरु हुन्छ। परीक्षण गर्दाखेरि चाहिँ हाम्रो 3 मिनटमा मेसिनमा राखिसकेपछि त्यसले चाहिँ नतिजा चाहिँ 1 मिनट अर्थात् 60 सेकेन्डमा चाहिँ नतिजा दिन सक्छौँ हामी। त्यहाँ इन्हिबिसन पर्सेन्टेज भनेर आफै देखाउँछ, रुकावट दर यति भनेर चाहिँ आउँछ, डिजिटल हुन्छ, डिजिटलमा चाहिँ देखाउँछ यति भनेर चाहिँ देखाउँछ। यसमा चाहिँ यो चाहिँ विषादीको पर्सेन्टेज होइन, यसमा चाहिँ यो रुकावट दर भन्छ कि नेपालीमा रुकावट दर भन्छ, अङ्ग्रेजीमा चाहिँ इन्हिबिसन पर्सेन्टेज भन्छ। यो भनेको चाहिँ हाम्रो शरीरमा भएको एसिटाइल कोलिन स्टेज भन्ने एउटा इन्जाइम छ नि, यसलाई चाहिँ इन्हिबिट भनेको रोक्ने काम गर्छ। 35सम्मले चाहिँ हाम्रो शरीरलाई असर गर्दैन, हाम्रो शरीरले रेसिस्टेन्ट गर्न सक्छ, खान योग्य छ भनेर हामी पठाइदिन्छौँ। यदि 35देखि 45सम्म आयो भने चाहिँ क्वारेन्टाइन लेभल, क्वारेन्टाइन लेभल भनेको चाहिँ 3-4 दिन पर्खाउने, पुनः परीक्षण गर्छौँ। यदि 35भन्दा तल आयो भने यो खान योग्य छ भनेर हामी फिर्ता पठाइदिन्छौँ। यदि 45% भन्दा माथि रुकावट दर आयो भनेदेखि हाम्रो शरीरलाई हानिकारक छ, यो चाहिँ नष्टै गर्नुपर्ने हुन्छ भन्छौँ। यसलाई चाहिँ निश्चित विधि पुर्याएर स्थानीय प्रशासन, समितिको प्रतिनिधि, व्यापारीको प्रतिनिधि, हामी यो ल्याबको प्रतिनिधि गएर मुचुल्का बनाएर चाहिँ नष्ट गर्छौँ।
इन्डियाको 1162वटा टेस्ट गर्दाखेरि त्यसमा चाहिँ विषादी देखिएको छैन। यो प्रयोगशालाको चाहिँ 35% भन्दा मुनि भएपछि त हामीले त्यो फस्फेट कार्बोनेट विषादीको उसमा चाहिँ खान योग्य छ। खान योग्य भन्दा धेरै कुरा हुन्छ, जस्तो तपाईँले ब्लड टेस्ट मात्रै गरेर मानिसलाई चाहिँ स्वस्थ भन्नु मिल्दैन नि। इन्डियाको 1162वटा टेस्ट गरिसकेका छौँ। यो चाहिँ कालीमाटीको मात्र नभइकन भैरवादेखि लिएर वीरगञ्जदेखि लिएर नेपालगञ्जको धेरैको स्याम्पलहरू आएको थियो। हो, त्यसमा आउँदाखेरि अहिले भेटेको चाहिँ छैन। त्यो कालीमाटीको डाटा हो।
2071 साल असार 4 गते विधिवत रूपमा चाहिँ हाम्रो चाहिँ यो प्रयोगशालाको चाहिँ उद्घाटन भनौँ न भनेको थियो भने असार 5, त्यो 2071 साल असार 5 गतेदेखि असार 32 सम्म जम्मा एक महिनाको दौरानमा हाम्रो 187वटा चाहिँ हामीले स्याम्पल टेस्ट गरेका थियौँ। त्यसमा हाम्रो 26वटा देखाएको थियो भने 14% जति चाहिँ हाम्रोमा चाहिँ अलिकति बढी नै देखाएको थियो कि यो 45% पछि हामीले चाहिँ त्यो विसर्जन गर्नुपर्छ, खान मिल्दैन थियो। र त्यो 26वटा देखाएको थियो 187वटामा परीक्षण गरेको महिनामा, किन त्यसमा चाहिँ हाम्रो चाहिँ अलिकति मोनिटरिङ पनि रहेको थियो र कार्यविधि पनि बनेको थिएन त्यसमा। त्यसपछि हेर्दाखेरि हाम्रो चाहिँ अलिक घटेको छ एकदमै। अनि पछि 72-73मा जम्मा 0.52%मा र अलिकति 73-74मा चाहिँ 1.14, त्यसमा चाहिँ अलिकति गोलबडाहरूमा अलिकति बढी देख्यो, किनभने त्यसमा चाहिँ टुटा एब्सोल्युटा भनेको एउटा चाहिँ किरा चाहिँ आएको छ। जेठको 31 गतेसम्म 1964 आएको थियो। नेपालको समस्यामा चाहिँ कस्तो हुन्छ भने हरेक ट्रकमा एउटै किसानको पनि आयो हुँदैन, त्यहाँ डिफ्रेन्ट किसानको आउँछ र व्यवहारिक कुरा गर्दाखेरि यहाँ ट्रक रोक्ने स्थिति त छैन। तपाईँको यो कालीमाटीको बजारको बाहिर ट्रक रोक्न त तपाईँले सम्भव देख्नुहुन्छ, तर हामीले चाहिँ कस्तो भने जब यो किन ट्रकभित्र त सबै स्याम्पल निकाल्नुपर्ने हुन्छ, फेरि बाहिर बाहिरको मात्रै लिने स्याम्पलिङको एउटा प्रोसिडर हुन्छ होइन, त्यो क्रेट क्रेटमा लागेको बिचको कसरी लिने होइन।
किसानले कुनै पनि बाली लगाइसकेपछि रोग किरा लाग्छ, विषादी छर्न खोज्नु स्वाभाविक हो। त्यो छर्ने विषादी छर्ने भनेको रोग किरा नियन्त्रण गर्नलाई। त्यो रोग किरा नियन्त्रण गर्ने विषादी नछरिकन पनि रोग किरा नियन्त्रण गर्ने कुनै उपाय छ कि त्यतापट्टि ध्यान दिनुपर्ने हुन्छ। जस्तो चाहिँ घरेलु विषादीहरू हुनसक्छ होइन, त्यतापट्टि चाहिँ ध्यान दिने, निमहरू छर्ने होइन, अब यस्ता कुराहरू गर्न सकिन्छ। र अरू विभिन्न उपाय गर्दा पनि हामीले कन्ट्रोल गर्ने स्थिति भएन, हामीलाई नोक्सान नै हुने भयो हाम्रो बाली, विषादी छर्न हामी बाध्य भयौँ भने हामीले त्यो चाहिँ कुन पहिलो कुरो त के रोग लागेको हो, के किरा लागेको हो, कुन चाहिँ विषादी चाहिँ छर्दा उपयुक्त हुने हो त्यसमा जानकारी राख्ने र त्यसको कति मात्रा छर्ने त्यसमा जानकारी राख्ने र छरिसकेपछि कति दिनसम्म चाहिँ त्यो बालीलाई उपभोग गर्न नमिल्ने हो त्यो कुराहरूलाई ध्यान दिने। यी कुराहरू ध्यान दिएर काम गर्यो भने विषादीबाट बच्न सकिन्छ। र विषादी छर्दाखेरि पनि किसानहरू चाहिँ विषादीमा अलिक एक्सपोज हुनुहुन्छ बढी, हातले चाहिँ विषादी घोल्ने होइन, त्यस्तो किसिमको पनि देखिया छ। त्यो चाहिँ एकदम नराम्रो हो। विषादीको असरहरूबारे त यहाँ भनिरहनु नपर्ला होइन। त्यसो हुनाले विषादीबाट बच्नको लागि सुरक्षात्मक पहिरनहरू लगाउने, विषबाट जोगिने, जताभावी उता नराख्ने, यी कुराहरू गर्नुपर्छ विषादीको लागि। आज विषादी छर्यो भोलि चाहिँ टिपेर बजारमा लाने प्रचलन छ, त्यो चाहिँ गर्नु भएन। कम्तीमा त्यसको चाहिँ कति दिनसम्म चाहिँ त्यो प्रयोग गर्न नमिल्ने हो त्यो कुरालाई ध्यानमा राखेर बजारमा लगिदियो भने आम उपभोक्ताको स्वास्थ्यलाई चाहिँ फाइदा हुन्छ एउटा त्यो। अब उपभोक्ताको तर्फबाट चाहिँ अब कस्तो भन्दाखेरि बजारमा आएका सबै चिज चाहिँ नै विषादी रहित हुँदैनन् र यसबाट बच्न आफै चनाखो हुनुपर्छ। यसको लागि चाहिँ मैले अघि पनि भने होइन, बजारमा कस्तो सामान किन्ने, अब कतिपय चाहिँ रोग लागेका छ अथवा किरा छ भने त्यो विष नहालेको हुनसक्छ भन्ने सामान्य अनुमान हो क्या यो भने। अरू कतिपय चाहिँ कति गन्धै पनि आइरहेको छ क्या, विषादी छरेको मार्केटमा छ भने त्यहाँ विषादी गन्धै पनि आइरहेको हुनसक्छ। त्यो कुराहरूमा पनि हामीले ध्यान दिने होइन। अब अहिले त अर्ग्यानिकै जमाना छ होइन, हामी सबै अर्ग्यानिक अर्ग्यानिक भन्छौँ। विषादी पनि उत्पादनको साधन चाहिँ हो, यसलाई हामीले 100% नकार्न चाहिँ सक्दैनौँ, यो पनि प्रयोग गर्नुपर्छ, तर सुरक्षित प्रयोग गर्नुपर्यो। सुरक्षित प्रयोग कसरी हुन्छ त्यतापट्टि चाहिँ ध्यान दिनुपर्यो।
सार्वजनिक बिदाको दिन बाहेक हामी सधैँ जान्छौँ अनि बिदाको दिन बाहेक गएर चाहिँ त्यही 10-12वटा हामीले नियमित परीक्षण गर्छौँ। 2934वटा नमुना परीक्षण गऱ्यौँ यो आर्थिक वर्ष मात्रै, गत साउनदेखि आजसम्म चाहिँ। यसमा चाहिँ जम्मा 2वटा चाहिँ नष्ट गर्नुपर्ने आयो, रुकावट दर 45 भन्दा माथिको आयो। अरू बाँकी चाहिँ 2930वटा चाहिँ खान योग्य आयो। दुइटै धादिङको थियो, एउटा ब्रोकाउली थियो, एउटा चाहिँ हिउँदे सिमी थियो। क्वारेन्टाइन लेभलको पनि एउटा धादिङको थियो सिमी थियो, घिउ सिमी थियो, एउटा चाहिँ त्यो काजु सिमी सर्लाही लालबन्दीको थियो काजु सिमी।
क्वारेन्टाइन लेभलको नष्ट गर्नुपर्ने दुइटै धादिङको थियो। थोर थोरै छ भने त हामी यतै यो फोहोर फाल्ने ठाउँमा चाहिँ गाडीले चाहिँ त्यहीँ किल्च्याएर फोहोरमा फाल्छौँ। अब धेरै नै छ, अघिल्लोचोटि धेरै उ गर्दाखेरि चाहिँ प्रहरीकै भ्यान बोलाएर चाहिँ त्यसमा चाहिँ उ गरेर चाहिँ उ गरेका थियौँ। डम्पिङमा चाहिँ कुल्चेर चाहिँ उ गर्ने, गाडीले चाहिँ उ यहीँ फोहोर उसको फोहोरको थुप्रोमा राख्ने, त्यसमा गाडीले चाहिँ उ गरेर चाहिँ फालिदिने। यो असार 2 गते आपूर्ति तथा वाणिज्य मन्त्रालयले एउटा सूचना निकालेको छ, विदेशबाट आयात हुने फलफुल तथा तरकारीको चाहिँ यो विषादीको अवशेष परीक्षण गरेर मात्र भित्र्याइन पाइने भन्ने एउटा राजपत्रमा सूचना प्रकाशित गरे बमोजिम अस्ति 21-22 गतेसम्म चाहिँ आएको थियो। त्यसपछि सरकारले निर्णय फिर्ता लग्दाखेरि चाहिँ बिचमा रोकिएको थियो। फेरि अदालतले के आदेश दिएको रहेछ, त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट दुईवटा नमुना आएको छन्। हामीले चाहिँ नियमित गर्ने भनेको 10 देखि 12वटा हो, आफैले गर्ने भनेको। त्यो बिचमा चाहिँ यो भैरवा भन्सार यताउति यो भन्सार कार्यालय क्वारेन्टाइनबाट आउँदाखेरि हामीले लगभग झन्डै झन्डै 70 देखि 80वटासम्म हामीले गर्थ्यौँ त्यो बिचमा चाहिँ, यो 2-3 गते यताको उसमा चाहिँ। अब यस्तो छ, फेरि हामीले चाहिँ अब दुईवटा ग्रुपको गरिरहेका छौँ अहिले, कार्बामेट र अर्गानोफस्फेट दुईवटा ग्रुपको थप गर्दैछौँ, डिटिसी र पिवाई सिन्थेटिक पाइरिथाइड समूहको। त्यो भए हुनाले अब अहिलेसम्म यो दुईवटा ग्रुपको चाहिँ सेफ लेभलमै छ, सुरक्षित तहमै छ।
यो अफ्रिकाको युगान्डाबाट आएको एभोकाडो र प्यासन फ्रुट। अब छन त हाम्रो यहाँ पनि छ, तर अहिले अफ सिजन छ नेपालमा चाहिँ। बिक्री अहिले राम्रो छ, यसको व्यापार राम्रो छ, धेरै राम्रो छ। हाम्रो हप्ताको त्यस्तै समथिङ 7 टन, आजको लटमा 2000 केजी भन्सारबाट स्याम्पल लिएर अनि विषादीको चेक गर्न आउँछौँ। 2 हप्ता अगाडिबाट, त्योभन्दा अगाडि चेक हुँदैन थियो, यो 2 हप्ता भयो चेक हुन थालेको। त्यसपछि हामी प्रत्येकचोटि चेक भएर अनि हामीले यो यहाँको रिपोर्ट लगेपछि मात्र अनि त्यहाँबाट सामान छुटेर बजारमा पुग्छ। पहिला चेक हुँदैन थियो, यो 2 हप्ता अगाडिभन्दा अगाडि चेक हुँदैन थियो, अहिले भर्खर 2 हप्ता हुन सुरु भयो। आफ्नै कम्पनी हो। यो एभोकाडोको बिक्री गर्न थालेको त अहिले 29 वर्ष भयो। योभन्दा अगाडि चाहिँ मैले नेपालको मात्रै बिक्री गर्थेँ, मसँग 10 महिना चाहिँ हुन्थ्यो, 2 महिना ग्याप बस्थ्यो। त्योभन्दा पछि चाहिँ अब 1 साल भयो, 1 वर्ष भयो अहिले बाहिरबाट आउनु थालेको। अहिले चाहिँ 12 महिना यसको बिक्री हुन्छ। तर मेरो आफ्नो व्यक्तिगत धारणामा यो चाहिँ एकदम राम्रो, म चाहिँ खुसी छु, यो हुनुपर्ने कुरा हो, यो चाहिँ एकदम राम्रो छ, यो हामीलाई दुःख छैन यसमा, यो चाहिँ एकदम राम्रो, खुसी लाग्छ मलाई यसमा चाहिँ। यो चाहिँ हुनैपर्ने हो, जुनसुकै चिजमा पनि यो चेकअप चाहिँ गर्नै पर्ने हो र यो भएको खुसी लाग्छ मलाई।